लु त हामी हाम्रो श्यामबहादुर राई हाम्रो गाउँको बोबोसँग चाहिँ हल्का बाहिर अलिकति आउटिङ निस्केको छौँ। र आउटिङमा कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ यो दृश्य हेरेर तपाईँले चिन्नुहुन्छ होला, यो चाहिँ कहाँ रहेछ भन्दाखेरि तपाईँले ठ्याक्क भनिदिनु होला है त। र यो चाहिँ हामी चाहिँ अहिले चाहिँ मङसारीमा आइपुगेको छौँ। यसलाई मंगसारी भन्छ बाबु, मंगसारी भन्छ है, मंगसारी,
हजुर, पश्चिम सिक्किम मंगसारी, सोमबारे मंगसारी, मंगरजोङ,
मंगसारी मंगरजोङ भन्ने ठाउँ चाहिँ यहाँ रहेछ सायद।
मगरको राजा।
यहाँनिर चाहिँ अब खास यसको हिस्ट्री त निकै खोताल्यो भने त खत्रै होला, तर अब हामीलाई हिस्ट्री त थाहा छैन। तर मङ्गरजोङमा चाहिँ अब पहिला राजा थियो भन्ने सुनेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मगरहरूको राजा रहेछ। र हाम्रो मगर जातिहरूको राजाको मूर्ति चाहिँ ठुलो बनाइएको रहेछ है त यहाँनिर, अति राम्रो छ र अन्डर प्रोसेसमा रहेछ अझै पनि। म अलिकति पर गएर अलिकति यो उसलाई ब्याकग्राउन्डलाई पनि देखाइदिन्छु है त, कस्तो रहेछ अनि कत्रो ठुलो बनाएको रहेछ। र मंगरजोङ भनेर चाहिँ पुरा कुरा चाहिँ सुनेको थियौँ, बनिँदैछ भनेर हाम्रो मेरो दाजु मगर दाजुहरूले भन्नुहुँदै थियो, सुरेन हाम्रो दाजुहरूले। यसको ब्लु प्रिन्ट चाहिँ यहाँनिर ठक्क रहेछ है त, यहाँनिर ठक्क लगाइएको छ, जो चाहिँ पहिला मैले नै प्रिन्ट गरेको थिएँ गान्तोकमा, आफूले प्रिन्ट गरेको आफूले देख्न पाइयो। र यहाँनिर यहाँ अब मेरो टक्क पछाडि हेर्नुहोस् त, मङ्गरजोङको मूर्ति पनि हेर्न पाइयो आज। यो चाहिँ मगर राजाको मूर्ति अरे है त।
पिकमा के बनाउँछ होइन, त्यो चाहिँ
त्यही काटेर लगाएको रहेछ त है।
हजुर,
थाहा छैन होइन। सायदै यहाँबाट यसो जाने बाटो त्यता घुम्ने बाटो बनाउँछ होला हो।
यहाँनिर यहाँ जस्तो छ यहाँ मोडलमा त्यस्तै बनिँदैछ नि त। जस्तै म यहाँ अलिकति मोडल देखाइदिउँ।
त्यस्तै बनाउने भने नि एउटा मन्दिर बनाउने रहेछ त्यो ए त्यो मन्दिर चाहिँ उति रहेछ होइन, रहेछ।
हो, टपमा रहेछ मगरको त्यो। यस यस, अब त्यहाँ भयो, त्यहाँ भयो, त्यो मन्दिर बनिसकेको रहेछ, यो मन्दिर बनिसकेको रहेछ।
त्यो बनिसकेको रहेछ।
र यो जुन ऊ छ डिजाइन चाहिँ यहाँनिर चाहिँ हुँदैछ, अझै अझै उकालो जाँदैछ।
माथि चाहिँ अब त्यो एउटा ऊ बनाउने हो कि अब तपाईँको के भने अब मेरो विचारमा त्यहाँ माथि अब के चाहिँ बनाउँछ।
ए
अस्ति म गएको थिएँ, हेरेँ त्यहाँ चाहिँ
माथि जानु सकिन्छ हामी?
सक्छ जाउँ।
ए जाउँ न अन्त, माथिबाट यो राम्रो देख्छ होला नि है। अच्छा, कुन बाटो, यो बाटो? ए यो बाटो। अहिले हामी चाहिँ हाम्रो यता श्यामबहादुर बाबासँग हिँड्नुमा फाइदा पो छ त, घरि कहाँ कहाँ लानुहुन्छ, घरि कहाँ कहाँ लानुहुन्छ हो, घरि गीत गाएर सुनाउनुहुन्छ, घरि कतिवटा कथाहरू सुनाउनुहुन्छ हो।
खास लाने ठाउँमा चाहिँ लानु।
अब अहिले हेर्नुहोस् त यहाँनिर हाम्रो इतिहासतिर लिएर आउनु भएको छ हामीलाई। अच्छा, ओ यो भनेपछि यो चाहिँ भोलि चाहिँ उनै हुने रहेछ है, फुटपाथै हुने हो कि यो के है?
हजुर,
इँटाकै हो कि लेक हो यो त?
कस्तो मजाले। योपट्टि पनि ढुङ्गा रहेछ, योपट्टि पनि ढुङ्गाले, तर यो ढुङ्गा चाहिँ नि
इँटा सेको है, इँटाको नि इँटा सेको।
यो कस्तो मजाले कटिङ गरेर लिएको ढुङ्गा रहेछ यो चाहिँ सबै
काट्यो यहीँ कहाँ यहीँ काटेको हो यो त।
यहीँ काटेको हो,
है, कटिङ गरेर बनाएको रहेछ सबै, टोटल ढुङ्गाको रहेछ, टोटल ढुङ्गाको।
कस्तो मजाले
र यसमा सिमेन्टहरू युज गरिएको छ, सिमेन्टहरू टाल्नेमा गरेको छ हो।
टाल्नेमा चाहिँ,
टाल्नेमा चाहिँ गरेको होला नि।
टाल्नुमा त गरेको।
आम्मा, ढुङ्गाको मात्रै चाहिँ यत्रो दामी डिजाइन गरेर चाहिँ यहाँनिर बनाएको चाहिँ यो अलग अलग छ। अब यहाँनिर अब यहाँबाट देखिएन होला सायद, तर मैले यसो गर्दा देख्छ है यहाँनिर, जो चाहिँ यहाँनिर पोल चाहिँ अलग्गै आएको छ, यहाँनिर अलिकति डिजाइन यो फाल्टै बनाइदिएको छ। अब ढुङ्गाको कस्तो राम्रो देख्छ। र यो साइड, यो राइट, मेरो राइट साइड भनौँ, राइट साइड पनि यति अग्लो बनाइदिएको रहेछ। आम्मामामामामामा। र अघि त्यो पर ब्लु प्रिन्टमा देखिएको डिजाइनको मन्दिर चाहिँ यो रहेछ। अब आउने दिनमा हामी यसरी आउन कहाँ पाउँछौँ र। आम्मामा, यहाँनिर अझै पनि अन्डर प्रोसेसमै रहेछ, यहाँनिर बनाइँदै रहेछ है। लु हामी मङ्गरजोङको टपमा आइपुग्यौँ है। र यसको इतिहास के छ हामीलाई पनि थाहा छैन, तर कुनै दिन म टाइम मिलेछ भने हाम्रो मगर दाजुभाइहरूसँग सोधेर सल्लाह गरेर अलिकति यसको ऐतिहासिक भिडियो ल्याउने कोसिस गरौँला।
यहाँ चाहिँ मेरो विचारमा भ्यू पोइन्ट जस्तै बनाउँछ होला।
भ्यू पोइन्ट बनाउँछ पक्का पनि। हजुर, यो चाहिँ भ्यू पोइन्टै बनाउने रहेछ, किनकि कस्तो तर कस्तो मजाको टार रहेछ नि त यो त टार।
अँ अँ
मैले चाहिँ पहिला म्यागजिन बनाउँदा चाहिँ मगरको म्यागजिन बनाउँदाखेरि चाहिँ यो चाहिँ फोटोमा देखेको थिएँ, तर यो सबै तोडेको नि बुबु, यो पुरा गाह्रै गाह्रो थियो, यस्तो छ कि गाह्रो जङ्गल थियो, त्यसलाई चाहिँ तोडेर चाहिँ यस्तो बनाएको रहेछ।
हो।
किनकि बिफोर र आफ्टरको मैले फोटो भेटेर एडिट गरिवरी लगाइदिएको थिएँ उमा म्यागजिनमा।
यहाँ ग्लाइडर पनि त उड्दैछ हो।
हजुर, ओ ग्लाइडर, यो नेचुरल ग्लाइडर उडिरहेको छ माथि माथि, कता गयो, माथि उड्दैछ है।
नेचर ग्लाइडर
र अहिले हामी मङ्सारीको मङ्गरजोङमा आइपुगेको छौँ है त, जसमा चाहिँ हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूको आफ्नो इतिहास बोकेको ऐतिहासिक स्थल हो यो, जहाँनिर चाहिँ मगर राजाको यहाँनिर एउटा मूर्ति बनाइएको छ, प्रतिमा बनाइएको छ, जस्ट अगाडि छ है यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ। र त्यही मैले भनिसकेँ, त्यति हामीलाई इतिहास त थाहा छैन, तर कुनै दिन हामी टाइम पाएछ भने सोधखोज गरेर एक दिन कुनै दाजुहरूलाई है, कुनै बडाहरूलाई सोधेर हामी यहीँ लिएर एउटा इतिहाससँग रिलेटेड कुनै भिडियो हामी बनाउने कोसिस गर्नेछौँ। र अहिले चाहिँ त्यसरी ऱ्यान्डम डुल्दै आएको, आउँदाखेरि किन त्यसै खेरो फाल्नु भनेर यो क्लिपहरू राखिराखेको, किनकि आउने दिनहरूमा हामीलाई काम लाग्छ, यो दिनहरू याद आउँछ, यो समय हाम्रो आउने दिनमा हुँदैन भनेर चाहिँ हामीले क्लिप लिइराखेको मात्र हो। लो यहाँदेखि ऊ माथि देखेको छ सोरेङको भिर डाँडा, तर भिर डाँडामा अहिले बादलले छकिरहेछ, त्यसले गर्दाखेरि राम्रो देखिएको छैन।
यता मलबासे पक्की गाउँ
त्यसपछि यहाँबाट उँधो हुँदै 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 आएको चाहिँ मलबासे पक्की गाउँ हुँदै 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 आएर तल बुदाङमा त्यो एउटा रोड ठोकिन्छ, त्यो मङ्सारीसँग गएर भेटिन्छ। यहाँ त निकै लामो रहेछ बुबु, यहाँ एउटा मन्दिर हुने रहेछ, त्यहाँनिर पनि रहेछ, त्यहाँदेखि परम मन्दिरै रहेछ है।
मन्दिर त यता त प्राइभेट होला मेरो विचारमा, किनभने यो अब यो फेन्सिङदेखि बाहिर त प्राइभेट होला
ए है, प्राइभेट, त्यो परको त प्राइभेट होइन होला, त्यो त मन्दिरै छ है।
होइन होला, प्राइभेटै होला। प्राइभेटै मन्दिर त मन्दिर छ त्यो, तर यो पनि प्राइभेटै हो त अन्त विचारमा।
होइन, त्यो त मन्दिर छ त। हजुर है,
किन बाहिर छ त अन्त
होइन यही एरियाभित्र। अब यहाँ अहिले हामी यहाँ माथि हामी डुलिरहेको ठाउँ मङ्गरजोङको अन्त चौरमा यसरी अन्त बस्दाखेरि त अन्त आनन्दै आनन्द आउँदो रहेछ नि त है।
हो नि।
यो साइड चाहिँ कुन चाहिँ पऱ्यो होला?
यो यता अब सोरेङमाथि हो है, सोरेङदेखि अब यो उँधो सोरेङ बस्ती भयो होइन।
सोरेङ यहाँ माथि पऱ्यो। हजुर हजुर हजुर।
यसलाई के भन्छ यो चाहिँ म चिन्दिनँ होइन, यो मसारदेखि माथि के बोल्छ यो माथि हो।
भनेपछि यहीँदेखि उकालो डाइरेक्ट गएपछि टिम्बुरबुङ साइड पर्छ कि के हो है?
टिम्बुरबुङ, यो पल्लोपट्टिको टिम्बुरबुङ, उयो पल्लो यो टिम्बुरबुङ भयो हो।
ओ यो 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 यस यस यस।
त्यहाँबाट उता गएर अब टिम्बुरबुङदेखि उता त्यहाँबाट अब बुढियाखोप दोदक बुढियाखोप भएर ऊ पर अब त्यहाँबाट उता के अरे अब सोमबारे निस्क्यो है।
ए त्यहाँदेखि त बुढिया खोप दोदोक हुँदै उता जाने रहेछ। रहेछ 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 है।
सोमबारे भएर फेरि यो बाटो फेरि आइपुग्छ घुमेर।
भनेपछि त हो रहेछ हो रहेछ हो रहेछ। यहाँदेखि पनि बाटो भनेपछि यो बाटो पनि छ होला है, रोड है, यो रोड निस्केर टिम्बुरबुङ निस्किने है।
यहाँ पनि छ बाटो, यो टिम्बुरबुङ निस्किने पनि छ। सायदै यता पनि अब बिचमा उ गरेको छ कि त्यो चाहिँ थाहा छैन हो। यो सोरेङ बस्तीबाट पनि गरेको छ कि त। टिम्बुरबुङबाट चाहिँ अब पर निस्किने बाटो छ, बुदाङ दरामदी निस्किने अनि कहाँ कहाँ निस्किने थुप्रै ठाउँको छ।
तर गरममा चाहिँ निकै गरम चाहिँ हुने रहेछ है, किनकि चारैपट्टिबाट चाहिँ भित्र पसेको छ नि त, अन्त हावा आउने त्यति छैन।
यो चाहिँ भनेपछि सायद भ्यू पोइन्ट चाहिँ अब छानासँगकै बनाउँछ होला है, बनाउनु पऱ्यो हो।
छाना बनाउनु पनि पऱ्यो नि, सक्दैन नि, सक्दैन अलिक। अब यति बेला पनि निकै गरमै छ है। अब यहाँदेखि उता वरिपरि देखेको अब हामीलाई थाहा छैन कुन चाहिँ ठाउँ हो। यहाँ आइपुगेपछि त अब टिम्बुरबुङदेखि पारीको कतापट्टि हो त्यो चाहिँ अब टिम्बुरबुङहरूलाई चाहिँ थाहा होला। टिम्बुरबुङको साथीभाइहरू मेरो थुप्रो साथीभाइहरू थियो, सुब्बा साथीभाइहरूलाई थाहा होला यो अपोजिटको कता हो। अब उता त सोमबारे साइड भइहाल्यो, त्यसपछि गएपछि
यता अपोजिट त अब बेङ्गाल पऱ्यो, उता बेङ्गाल पऱ्यो हजुर।
ए बेङ्गल पऱ्यो है।
नेजी उता नेजी,
पुरा कन्फ्युजन हुँदो रहेछ नि त। सोरेङ
सासबोटे नेजी।
मलाई यहाँ आउनु चाहिँ एकदमै पहिलादेखि इच्छा चाहिँ एकदमै थियो कि ठक्कै हामी तल एउटा ठाउँमा आएको थियौँ, हामी सल्लाह गरेर आउँदा आउँदा अलिकति टाइम भएर निस्केर चाहिँ टक्कै निस्किँदाखेरि चाहिँ हाम्रो दिमागमा आयो मङसारीको मंगरजोङ नगई चाहिँ मंगसारी आएको चाहिँ फाइदा छैन भन्ने खालको हाम्रो धारणा भएर चाहिँ उकालो चढिआएको। आम्मामा यस्तो राम्रो, अब अहिले कम्प्लिट भइसकेकै छैन, नभई नै अब यति राम्रो छ जग्गा। अब एक दुई दिनमा यहाँलाई ब्युटिफिकेसन अझै हुन्छ सबै गरेपछि त। अझै यहाँनिर गेटहरू बनिसकेको छैन रहेछ, गेटहरू बनिनेवाला रहेछ, ब्लु प्रिन्टमा देखाएको छ होइन। त्योहरू भएपछि त आहा यस्तो दामी हुँदो रहेछ।
रमाइलो हुन्छ।
अब हाम्रो सिक्किम चाहिँ टुरिज्मै टुरिज्म सेक्टरले भरियो भने चाहिँ राम्रो छ, किनकि खेतीपाती त त्यति धेरै त अब त हुनेवाला त छैन नै, किनकि हाम्रो माटोहरू सबै गइसकेको छ, सोइल इरोजन भएर सबै तल तल गइसकेको छ।
राम्रो।
के गर्नु र अब यस्तै छ हालत। पहिला आउनुभएको थियो बाबु यता?
म फर्स्ट ए सेकेन्ड टाइम हो यो आएको।
सेकेन्ड टाइम है?
अस्ति एकपल्ट अब चाहिँ म सर्वेमा आएँ।
ए ए ए ए अस्ति आउनुभएको थियो।
हजुर, किनभने पहिला मंगरजोङ भनेको सुनेको मैले होइन, त्यहाँबाट अस्ति मैले यहाँ तल स्विमिङ पुलमा आउँदाखेरि सोधेको, यो उकालो जाने बाटो कहाँ हो भनेर अब भन्दाखेरि अब मङ्गरजोङसम्म जान्छ भिजाती भनेर त्यहाँबाट चाहिँ अन्त यहाँ आएर चाहिँ एक चक्कर लगाएर त्यहाँबाट गएँ हो।
ए एक्लै?
एउटा क्यामराम्यान लिएर आएको थिएँ।
ए अँ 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 है, आज त म छँदैछु नि, क्यामेराम्यानै परेन आज त।
यो क्यामराम्यान
हजुर, ऊ त्यहाँ माथि पनि नि कस्तो मजाको त्यो डाँडामा है, भ्यू राम्रो, भ्यू पोइन्ट राम्रो रहेछ।
यो डाँडामा राम्रो छ। ऊ माथि डाँडामा मन्दिर जस्तै छ, सायदै मगरकै होला।
हो हो रहेछ, हो रहेछ, मन्दिरै हो त्यो, कन्फर्म हो। अँ हो। र अब हामी यहाँबाट निस्किनेवाला छौँ र अहिले मङ्गरजोङमा टप्प हामी बसिरहेछौँ। अब घरिघरि यसरी बसिरहन पाउँदैनौँ, अहिले अन्डर कन्स्ट्रक्सन छ। यदि तपाईँहरूलाई को कसलाई थाहा छ मङ्गरजोङको बारेमा, यदि यो कुराहरू तपाईँलाई थाहा छ भने हामीलाई कमेन्टमा अलिकति सम्झाइदिनुहोस् है, कस्तो हो के हो भनेर। अनि तपाईँहरूले केही लेख्नु भएको छ भने लिङ्कहरू पठाइदिनुहोस्, मंगरजोङ के रहेछ, कसरी सुरु भएको रहेछ, कस्तो राजा रहेछ, के रहेछ, नाम के रहेछ, त्योहरू हामीलाई यसो सेयर गरिदिनुहोस्, हामी पनि यसो सुन्न पाउन। आज चाहिँ यस्तै घुम्दै घुम्दै हामी गाउँलेहरू आएर एकछिन डुलियो बसियो, मजा लाग्यो। अझै यहाँ क्यान्टिनहरू छैन रहेछन्, अब क्यान्टिनहरूबाट यसो गफ गर्दै खाइन्थ्यो होला, अब के गर्नु। र अहिले अब यो कम्प्लिट भइसकेको छैन, त्यसले गर्दा हामी बिना पर्मिसन पस्दैछौँ है त यो मन्दिरभित्र। र यो चाहिँ पुल चाहिँ निकै हल्लिनेवाला रहेछ,
अलिअलि अब फ्रीमा घुमिराख्नु
घुमिराखौँ। र यो चाहिँ हाम्रो मगरहरूको ट्रेडिसनल घर जस्तो छ। यो चाहिँ अब मन्दिर यो कन्फर्म हो। वरिपरि हेर्नुहोस् कस्तो चिसो रहेछ यो भित्र त, आमामामामा लु
ढुङ्गाले गर्दाखेरि चिसो छ।
ढुङ्गाले गर्दा अन्त यो माथि माथि सबै यो दुलो दुलो पारेको रहेछ है, टक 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 पारेको रहेछ। त्यहाँको हावा यो भित्र कस्तो शीतल आउँदो रहेछ, आमामामा लु यतिको शीतल आयो भने त यो त साँच्चै भनेको खतरा आर्किटेक्टले सोचेको होला यो चाहिँ। यो भित्र चाहिँ यस्तो डिजाइन गर्यो र आयो भने चाहिँ यति शीतल हुन्छ भनेर। यो भित्र त कस्तो शीतल हुँदो रहेछ। आमामा। र म तपाईँहरूलाई अझै एउटा देखाइदिँदैछु। र यो हेर्नुहोस् त, यो चाहिँ एउटै काठलाई चाहिँ स्क्वायर स्क्वायर गरेर चाहिँ बुट्टा हानिएको रहेछ। यो यस्तो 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 पारेर चाहिँ यो होल बनाइएको छ। यहाँबाट चाहिँ हावा छिर्ने ठाउँ छ होइन, तर हावा मात्रै छिर्ने होइन। यो चाहिँ एउटा ट्रेडिसनल हाम्रो मगर दाजुभाइहरूको है, दिदीबहिनीहरूको मगर जातिको चाहिँ ट्रेडिसनल घरहरूमा प्रायः जस्तो पाइन्छ र उहाँले त्यही युज गर्नुभएको रहेछ। तर एउटै काठलाई चाहिँ उहाँहरूले चाहिँ अब यत्रो धेरै बनाउँदा एउटा मात्रै बिग्रियो भने सबै खेर जान्छ। तर उहाँहरूको कति दामी उनीहरूको कन्सेप्ट छ उनीहरूको है, ट्यालेन्ट हेर्नुहोस्, अब यहीँबाट थाहा पाउँछौँ कति कर्खनीवाला चाहिँ थिएछ पहिलाको मगरहरू। उहाँको यो त ट्रेडिसनल हो नि त, यो त उहाँहरूको हिस्टोरिक उहाँहरू हो नि त, उहाँहरूको डिजाइनहरू हो। यहाँले चाहिँ यो डिजाइनहरूले उहाँहरूलाई आफ्नो जातित्व बुझाउँछ। कति दामी बनाएको छ हेर्नुहोस् त, यो गरेको छ। अनि यहाँनिर सिम्पल यही मात्रै हेर्दाखेरि पनि यहाँनिर बिमहरू लगाएको हेर्दाखेरि यहाँनिर त्यो अहिलेको त्यो मोडर्नवाला जस्तो बनाइएको छैन। यहाँनिर एकदम बिमहरू यहाँनिर यस्तो यस्तोमा खाँदेको छ, यस्तो यस्तो साइड साइडमा हेर्नुहोस् त खाँदेको रहेछ, पुरै साइड साइडमा खाँदेर के के गरेर बनाइएको रहेछ। भनेपछि पहिलाको हाम्रो पूर्वजहरूले चाहिँ बाजे बोजूहरूले यस्तै बनाउँथ्यो नि त। त्यति बेला त अहिले मोडर्नको जस्तो कहाँ थियो त, फेसिलिटी थिएन। त्यही कुरोलाई झल्काएर यो बनाउनु भएको छ। सायद यो मन्दिरै हो कि या भ्यू पोइन्ट बनाउनु हुने हो कि या यो केही म्युजियमहरू बनाउनु पर्ने हो कि। त यो भित्र चाहिँ साँच्चै नै भनेको मैले फिल गरेको चाहिँ बाहिर यस्तो गरम छ, यहीँ बाहिर अहिले हामी बसेर आयौँ। यो भित्र आउँदाखेरि चाहिँ यो भित्र एसी जस्तै आउँदो रहेछ, चिसो हावा आउँदो रहेछ, नेचुरल आउँदो रहेछ। र यहाँबाट हामी घुम्दैछौँ है त। यहाँबाट घुमेर हामी एक फन्का घुम्ने ठाउँ रहेछ वरिपरि। यहीँ बाहिर आउँदाखेरि निकै गरम छ, तर यो भित्र पस्नु चिसो हुन्छ। भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ यो ढुङ्गाले चाहिँ बाहिरको तातोलाई चाहिँ भित्र पस्नै दिएको छैन। बाहिरबाट छाना छ, माथिको घामलाई रोकिदिइहाल्छ, वरिपरिबाट आएको गरमलाई यसले रोकिदिँदो रहेछ। यो टेक्नोलोजी कस्तो राम्रो होला है। अब यहाँबाट गएर अब यहाँनिर बिम हेर्नुहोस्, अब यसलाई कलर गरेर चाहिँ एकदमै दामी देख्छ। कत्रो कत्रो बिममा डाइरेक्ट बनाइएको छ। यो एकदम यो ट्रेडिसनल प्रकारले गरिएको छ है। अब यहाँनिर अर्को कुरा म देखाउन चाहेको, यही मुनिपट्टि यो वाल हेरौँ न, अब सबै ढुङ्गा हो। यहाँनिर इँटा लगाइएको छैन, तर इँटा भन्दा राम्रो तरिकाले काटिएर बनाइएको छ। यसले चाहिँ हाम्रो मंगरजोङलाई चाहिँ जोगाउने काम गर्छ। सायद आउने दिनमा यहाँबाट इन्ट्रेन्स हुन्छ या एक्जिट बनाउँछ। यताबाट इन्ट्रेन्स हुन्छ भने यताबाट साइड एक्जिट बनाइन्छ होला जस्तो लाग्यो मलाई। कस्तो दामी बनाएछ। र उतापट्टि अझै बनिराखेको रहेछ, उतापट्टि बनिने काम भइरहेछ। यो चाहिँ बारी भनेपछि उता प्राइभेटै रहेछ भनेपछि यो उताकै प्राइभेटै होला जस्तो लाग्यो, किनकि यो बाउन्डरी जति पनि लगाइएको छ, बाउन्डरी भनेपछि यही होला मंगरजोङको बाउन्डरी चाहिँ, त्यहाँदेखि उता चाहिँ प्राइभेटै होला जस्तो लाग्यो। र मेरो टिम चाहिँ ऊ पर पुगिसक्नु भएको रहेछ। र यति हो मंगरजोङको देखाउनु पर्ने मैले देखाइएको। सायद यो एरिया टोटललाई मंगरजोङ भन्छ होला, त्यो पनि मलाई त्यति आइडिया छैन। अझै त्यसै विदाउट इन्फर्मेसन हामी त्यसै तल एउटा काममा आउँदाखेरि, डुल्न आउँदाखेरि चाहिँ देखेर यसो भिडियो बनाएको मात्र हो। सो यदि मेरो कुनै इन्फर्मेसनहरूमा मिसइन्फर्मेसन भयो भने मलाई क्षमा गरिदिनु होला, मलाई माफ गरिदिनु होला, किनकि मैले टोटल डिटेल्सहरू मलाई थाहा छैन। कतिवटा मैले सायद नहुने कुराहरू भए भनी पठाएँ है, तर पनि मैले जुन देखेँ त्यो भनेको अनि मेरो आफ्नो विचारहरू त राख्नु पाएँ, त्यति मात्र हो। र आउने दिनमा चाहिँ सायद इन्ट्रेन्स चाहिँ यही हुनेछ, यही वा हुनेवाला रहेछ। हेर्नुहोस् त कहाँनिर हिँडिरहेको जस्तो, कस्तो टाढो ठाउँमा पुगेको जस्तो, तर हाम्रै सिक्किममा हो यो। ओके, खुसी लाग्यो आज मंगरजोङ पनि आयो। कुनै दिन अब अलिक इन्फर्मेसन बटुलेर घुम्न आउँला, त्यति बेला चिनेको दाजुभाइलाई लिएर आउँला, त्यति बेला अलिकति इन्फर्मेटिभ चाहिँ देखाइदिउँला है त।